ए मङ्गल भाइ, हजुर, एउटा थाल ल्याइदिनु नि।
एकछिन रोक्नुहोस् ल।
ल, एकछिन।
घडीमा यहाँ हामी उपस्थित भएका छौँ। हाम्रो सबैको अत्यन्तै प्रिय समाजसेवी, विकासप्रेमी र भोजपुरको हितको निमित्त आफ्नो सबै जीवनयापन गर्नुहुने नेकपा एमालेको
हजुर भाइ।
केन्द्रीय सचिव, पूर्व मुख्यमन्त्री शेरधन राईज्यूको ममतामयी जन्मदिने आमा आज हाम्रो बीचमा रहनु भएन।
हजुर।
यो
म चिया होला।
श्रद्धेय आमाको यो पार्थिव शरीरलाई अगाडि राखेर
म त चिया होला।
यो सङ्कटको घडीमा परिवारजनमा
म त चिया होला। जम्मा मन।
यो साथ दिनको निमित्त यहाँहरू लगायत हामी सबै उपस्थित छौँ। बाबा गोर्खामान राई, आमा सुनमाया राईको गर्भबाट 2021 सालमा, साबिक 2001 सालमा साबिक थिन्दिङखा गाविस वार्ड नम्बर 3 माङतेलामा जन्म हुनुभएको स्वर्गीय राम्री माया राई, हामी सबैको श्रद्धेय आमा, आज हाम्रो बीचमा रहनु भएन।
हजुर।
उहाँको यो पार्थिव शरीरमा श्रद्धाञ्जली अर्पण गर्नको निमित्त यहाँहरू सबै उपस्थित हुनुहुन्छ। यो दुःखको बेलामा परिवारजनमा सबैमा यो धैर्य धारण गर्ने शक्ति पनि सुम्निमा पारेवाङले, हाम्रो साम्खाले र सुप्तुलुङले विशेष गरी दियोस् भन्दै आमा, स्वर्गीय आमा राम्री माया राईको यो श्रद्धाञ्जली कार्यक्रममा टाढाबाट कोशी प्रदेशको वर्तमान हाम्रो मन्त्री लगायत हाम्रो उदयपुर गढीको, चौरन्डी गढीको मेयर साहब लगायत थुप्रै शुभचिन्तक अनि समन्वय प्रमुख लगायत युवा बुवा आमा, रामप्रसाद राई गाउँपालिका अध्यक्ष, आमचोक गाउँपालिका अध्यक्ष, हतुवागढी गाउँपालिका अध्यक्ष लगायत थुप्रै शुभचिन्तकहरू, पूर्व राज्यमन्त्री सिर्जना राई लगायत आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको यो दुःखको बेला साथ दिनको निमित्त, सान्त्वना दिनको लागि उपस्थित हुनुभएको छ। म सबैलाई यो दुःखको घडीमा स्वर्गीय राम्री माया राईप्रति 1 मिनेट मौन धारण गरिदिनु हुनको लागि उहाँप्रति सबैलाई हार्दिक अनुरोध गर्दै यो समय हेरिदिनको लागि म बसन्त राईज्यूलाई अनुरोध गर्दछु। सुरु।
यो दुःखको घडीमा यहाँहरू आइदिनु भयो र हाम्रो प्रिय नेता आफ्नो आमा, जन्म दिने आमा यहाँले गुमाउनु भए पनि यहाँलाई हर बखत हरेक अप्ठ्यारोमा, हरेक चाहिँ अप्ठ्यारो परिस्थितिमा यहाँहरूको साथमा हामी साथ दिनेछौँ। यो सिङ्गो समाजले तपाईँलाई सधैँभरि साथ दिनेछ। मान्छे जन्मिएपछि एक दिन मर्नुपर्ने नै हुन्छ, तथापि पनि यो पीडा हामी सबैले बाँड्नेछौँ र आमाको यो पार्थिव शरीरप्रति आमालाई फेरि पनि हाम्रो तिनचुला साम्खा सुप्तुलुङमा बास होस् भन्दै यहाँ सबैप्रति हाम्रो पाहुना, हाम्रो प्रदेश सरकारको हाम्रो अतिथि कमरेड इन्द्रमणि राई के अरे पराजुली मान्य मन्त्रीज्यू आउनुभएको छ। उहाँलाई आमाप्रति श्रद्धाञ्जली अर्पणको निमित्त म अनुरोध गर्दछु। क्रमशः यहाँहरू सबैलाई आमाप्रति श्रद्धाञ्जलीको निमित्त अनुरोध गर्दछौँ हामी।
अब हामी अगाडि बढ्ने तयारी गर्दैछौँ। कोही बाँकी हुनुहुन्छ भने आइदिनु होला।
भयो होला, अब आउँदैनन् होला। आउँदैछन्, आउनु त। यस्तोमा छिटो छाटो गऱ्यो भने मात्रै। ल।